हुन्छ। सुरेशजी र हामी सबै सायद समकालीनै हौँ, त्यसैले हामीले अन्यलाई सबलाई मित्र भने। अलिकति यो सजग समूहको त हामी धेरैलाई थाहा छ, तैपनि छोटकरीमा यो के हो भन्ने कुरा म राख्न चाहन्छु संयोजकको अनुमतिमा। 15-20, मलाई एक्ज्याक्ट नसमात्नु होला, अब त 10-15 वर्ष भयो होला। यसको जन्मदाता राजेश्वर देवकोटाजी हो। स्वर्गीय राजेश्वर देवकोटाजी ले उहाँ जब अरू राजनीतिबाट एक प्रकारले पार्टीगत राजनीतिबाट निस्किसक्नु भएपछि उहाँले राष्ट्रका मुद्दाहरूको विषयमा एउटा समूह निर्माण गर्नु पर्यो। त्यो समूहले मुलुकको समसामयिक विषयमा छलफल गरोस् र राम्रा कुराको राम्रा भन्नुपर्छ र नराम्रा कुराहरूको आलोचना गर्नुपर्छ भन्ने दृष्टिकोणबाट उहाँले 3-4वटा बैठकहरू प्रारम्भिक बैठक गरेपछि राजेश्वर देवकोटाजी र साथसाथै अनि उहाँलाई साथ दिनेमा वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ लगायतले ग्रुप अफ 25 भनेर हामी कार्यक्रम चलायौँ। त्यो कार्यक्रममा डाक्टर चिरण थापा आदि आदि हामीहरू केही सुरुदेखि नै थियौँ। त्यसपछि कोभिडको समयपछि त्यो एक प्रकारले स्थगन भयो। स्थगन भइसकेपछि अनि फेरि कोभिडपछि त्यसलाई त्यो कार्यक्रमलाई 25को समूहलाई एक प्रकारले यो राजेश्वर देवकोटाजीको देहावसान भइसकेपछि डाक्टर देवकोटाले, न्युरोसर्जन डाक्टर देवकोटाले टेक ओभर गरेर उहाँले एक प्रकारले अनि हामीहरू सडक आन्दोलनमा जाने, विषयहरू उठाउने र कुनै कुनै कुरालाई त जिल्लामै गएर पनि जिल्लाको फिल्ड स्टडी गरेर पनि समस्याहरूलाई बाहिर उजागर गर्ने काम गरेको हो। मैले पहिले नाम बिर्सेँ, डाक्टर देवकोटा के राजु के हो?
हजुर, उपेन्द्र देवकोटा।
डाक्टर उपेन्द्र देवकोटा, उहाँको देहावसान नभएको भए सायद अहिले पनि उहाँले त्यत्तिकै सक्रिय हुनुहुन्थ्यो होला। र कोभिड पछि फेरि त्यो स्थगन भएको थियो, सुसुप्त अवस्थामा थियो। अनि फेरि आदित्यमान श्रेष्ठजी हामीहरू सबै मिलेर अब भएन, फेरि सुरु गर्नु पऱ्यो भनेर त्यो पुरानो 25को केही साथीहरूलाई, पुराना साथीहरूलाई जोडेर अनि यो सजग समूह बनेको। यो पनि 2-3 वर्ष, 3-4 वर्ष भयो हामीले यो सुरु गरेको। यसमा हामीहरू छौँ र हामीले के गरेका छौँ भने प्रत्येक मङ्गलबारको दिन समसामयिक विषयलाई लिएर हामी छलफल कार्यक्रम चलाउँछौँ। र यो कुनै हामी छलफल कार्यक्रम चलाउँछौँ र यो कुनै दर्ता भएको संस्था होइन। यहाँ हामी कसैलाई यसमा दर्ता पनि गरिएको छैन। यो खुकुलो समूह हो र यसमा हामीले केही मित्रहरूले नयाँ मित्रहरूलाई आमन्त्रण गरेपछि आउनुहुन्छ र यसमा अनि हामीले सुरु सुरुमा महिनाको आफ्नै खल्तीबाट 1000 रुपियाँ निकाल्थ्यौँ। त्यो 1000बाट चिया खर्च गर्थ्यौँ। अहिले यी भाइहरूले महँगो हो भनेर हामीलाई अलि हामीलाई भाउ बढाएको छ यिनीहरूले। र त्यसमा प्रत्येक महिना 3000 रुपियाँ उठाउनुहुन्छ, हामी दिन्छौँ र त्यसैबाट यसो खर्च चल्छ। तर यहाँ अनि हामी आमन्त्रित पनि गर्छौँ। आमन्त्रित गरेकाहरूलाई कोही हामीले भन्दैनौँ दिनुहोस् भनेर, हाम्रो आमन्त्रणमा आउने हुनाले हामीले उहाँहरूलाई गेस्टको कोही रूपमा व्यवहार गर्छौँ। र हामीले अनि विविध विषयमा हामी छलफल चलाउँदाखेरि विज्ञहरू पनि बाहिरबाट ल्याउँछौँ र साथसाथै हामी आफै पनि छलफल गर्ने प्रचलन हो। त्यही अन्तर्गत यो आजको विषयमा, आजको मङ्गलबारको भेटमा हामी बसेका छौँ।
यसमा केही थप्नु छ? Do you have to add something? समूहको त्यही हो। हामी हिउँदको समयमा 2 बजीदेखि 4 बजीसम्म बस्छौँ र अनि गर्मीको समयमा 2:30, 3 थियो, 3देखि 5 बस्ने हो, 2:30देखि 4:30सम्म बस्छौँ। अब यो सानो छोटकरी परिचयपछि मलाई 2-4 मिनट दिनुहोला, आजको विषयवस्तुको बारेमा प्रवेश गर्नलाई मलाई 2-4 मिनट दिनुहोला संयोजकज्यू। अब यहाँ हामी एउटा हामीले मान्यता के लिएको छ भने हामी यहाँ कोही पनि पूर्वाग्रही भएर प्रस्तुत हुँदैनौँ। हामी न यहाँ राजनीतिक दल, कुनै राजनीतिक दलको हाम्रो आशा होला त भोट हामी खसाल्छौँ होला, तर यहाँ हामी भेट हुँदाखेरि हाम्रो कुनै राजनीतिक दलप्रति आग्रह, पूर्वाग्रह र व्यक्त गरेर हामी गर्दैनौँ। एक। दोस्रो कुरो, मुलुककै विषयलाई लिएर मात्रै हामी आफ्ना तर्क वितर्कहरू गर्छौँ। सकेसम्म हाम्रा यहाँ प्रयोग गरिने भाषाहरू पनि, शब्दहरू पनि सौम्य भाषा नै हामीले प्रयोग गर्ने प्रयास गर्छौँ, तर आफ्नो आफ्नो स्वभाव त भइहाल्छ। त्यसै क्रममा अनि यति भनिसकेपछि यो मैले अब परिवेशलाई राख्न चाहेँ, आजको विषयलाई परिवेशलाई राख्न चाहेँ। हामी सबैलाई थाहा छ कि वर्तमान सरकार अथवा फागुनमा भएको निर्वाचन खरानीको आधारमा भएको निर्वाचन हो। बडो दुःख लाग्छ कि सिंहदरबार भवन मात्र थिएन, सिंहदरबार एउटा इतिहासको र देशको राज्य सञ्चालनको थलो थियो, त्यो जल्यो, सर्वोच्च अदालत जल्यो, व्यवस्थापिका जल्यो, हामी कहाँ थियौँ? तर धन्न त्यस्तो स्थितिमा हुँदाखेरि पनि त्यो बेला जुन चित्रहरूमा देखिएको सिंहदरबार जल्दा, सर्वोच्च अदालत जल्दाखेरिको र त्यहाँबाट हाम्रा नेताहरू, राज्य सञ्चालन गर्नुहुने नेताहरूलाई रेस्क्यु गरेको र हाम्रा नेताहरू कति दिन कहाँ थिए र कस्तो स्थितिमा थिए, अब अहिले त्यो कुरा एक प्रकारले आइसकेको छ, त्यसलाई हामीले बताइरहेको पर्दैन। तर हामीले माने पनि नमाने पनि, कसैले मान्ला कसैले नमान्ला, तर मुलुकको अहिले मुलुककोमा र भए मुलुक सञ्चालन गर्ने संविधान भनेको 2072कै संविधान हो, त्यस अन्तर्गतै चुनाव भएको हो र त्यस चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले तल्लो सदनमा झन्डै झन्डै 2/3 बहुमत प्राप्त गरेकै हो र त्यसैको सरकार अहिले मुलुकमा 4-5 महिनादेखि चल्दैछ। हाम्रा प्रधानमन्त्रीजी बालेन्द्र शाह बालेन हुनुहुन्छ र यो सरकार 72 सालको संविधान अनुसार र यो संसदीय व्यवस्थाकै सरकार हो र यो सरकार संसदीय व्यवस्थाकै सरकार हो र अनि र 4 महिना 5 महिनामा यो सरकारको बारेमा समीक्षा गरिहाल्नुपर्ने अवस्था त आइसकेको छैन। तर केही सङ्केतहरू यस्ता देखा परे जुन कुराहरूले हामीलाई चिन्तित बनाएर हामीले आजको संसदीय समितिको भूमिकालाई आजको विषयवस्तु राखेका हौँ। हामीलाई चिन्तित बनाएको कुरा अहिले जुन किसिमबाट सरकार काम गरिरहेछ, संसदीय व्यवस्था अन्तर्गत सरकार काम गरिरहेको छ कि छैन एउटा। दोस्रो कुरो, हाम्रा सांसदहरूले संसदीय व्यवस्थाको परिपाटी अनुसार व्यवहार गर्नुभएको छ कि छैन, त्यसमा दुईटा घटनाले झकझगाइदिएको छ। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजु पाण्डेजीले, या विषयान्तर त होला त्यो, तर त्यसैमा आउँछ, राजु पाण्डेजीले जुन किसिमको क्रियाकलाप दक्षिण ढोकामा गर्नुभयो, त्यसले पनि मुलुकको राज्य सञ्चालनमा सांसदको भूमिका के त भन्ने कुरालाई उठाएको छ। दोस्रो कुरा, संसदीय समितिमा यो सुनुवार, माननीय सुनुवारजीले, नेपाल, सुनारजीले, धन्यवाद। माननीय सुनारजीले, सुनुवार नै हो, सुनारजीले जसरी त्यहाँ प्रस्तुत हुनुभयो र एउटा सुरक्षा निकायको प्रमुखमाथिको व्यवहार गर्नुभयो, त्यसले पनि झकझक्याएको छ। मलाई लाग्छ मुलुकलाई नै झकझकाइदिएको छ, हामीलाई पनि झकझक्याएको छ। अब त्यसैले हामीले यो दुईटा घटना, अरू घटना पनि हुँदै, अर्को त अब संसदमा मन्त्रीहरू प्रस्तुत हुने नहुने त्यो त आफ्नो ठाउँमा छ, तर मूलत जुन किसिमको सुरक्षा निकायको प्रमुखमाथि जसरी व्यवहार गरियो, त्यो व्यवहार संसदीय व्यवस्था अन्तर्गतको संसदीय समितिको भूमिका अन्तर्गतको आयो भयो कि भएन? त्यो यो हो फन्डामेन्टल प्रश्न। यसमा अलिकति मैले आजको लागि अलिक गृह कार्य गरेका थिएँ। त्यो गृह कार्यमा मैले तिन चारवटा, हामी आफै पनि सिंहदरबारमा, अहिले त सिंहदरबार छोडेको 28 वर्ष भएछ, त्यस कारणले म सिंहदरबारमा थिएँ भनेर मलाई सम्झना पनि छैन। तर हामी आफै पनि सिंहदरबारमा हुँदा राष्ट्रिय पञ्चायतका समितिहरूमा हामी प्रस्तुत हुँदाखेरि त्यहाँ सभापतिहरूले व्यवहार गरेको हामीलाई आफैलाई अनुभव छ। र त्यसपछि बहुदलीय व्यवस्था आइसकेपछि पनि काम गरियो। बहुदलीय संसदीय व्यवस्था अन्तर्गत पनि झन्डै 8 वर्ष काम गरियो। काम गर्दाखेरि पनि हामी पनि संसदमा गएका छौँ, संसदमा प्रस्तुत भएका छौँ समितिहरूमा। त त्यो त छँदैछ, हाम्रै आफ्नै अनुभव छ। म यहाँहरूलाई सम्झना गरौँ, त्यो लेखा समितिमा सरदार भीमबहादुर पाण्डे, रामप्रसाद जोशी जस्ता महालेखा परीक्षकहरूसँग हुँदाखेरि पनि पढियो र उहाँहरूसँग र उहाँहरूका साथमा आउनुहुनेहरूसँग पनि एक प्रकारले हामीले बेहोर्यौँ, पछिकालाई त धेरै बेहोर्यौँ। त्यो अलिअलि आफ्नै देशको अनुभव छ, तर यसो हेर्दै थिएँ, ल भइगयो त नेपालको त पुरानो व्यवस्था, सबै पुरातनवादी, सबै के हो भने पुनरुत्थानवादीमा परौँला रे हामी सबै। तर संसदीय व्यवस्था भएको देशको यसो उसको बेलायतको के रहेछ त र भारतको के रहेछ र अमेरिकन प्रणालीको के रहेछ भनेर अलिकति अध्ययन गरेका थिएँ। गर्दाखेरि संसदीय समिति छोटकरीमा, यसमा मसँग धेरै लामो छ, त्यसलाई हामी पछि छलफलमा ल्याउँला। संसदीय व्यवस्थामा खास गरी अब अमेरिकी संसदको युएस कङ्ग्रेसका कमिटीहरू त्यो एक्जिक्युटिभलाई एकाउन्टेबल बनाउन र त्यसपछि आएर चेक एन्ड ब्यालेन्सको रूपमा र जुन किसिमको काम गर्छ त्यो आफ्नो परिपाटी छ भने हामीले अप्नाइरहेको बेलायतको संसदीय व्यवस्थाको समिति र भारतको समिति हो। र त्यसलाई हेर्दाखेरि उसको काम के हो भने पार्लियामेन्टले जब विषयवस्तु, संसदले जब विषयवस्तु पाउँछ, त्यो विषयवस्तु पाइसकेपछि त्यसमा छलफलको लागि जति एउटा विषयगत रूपमा समूह समूह बसेर जुन छलफल गर्ने हुन्छ, यो सब्जेक्ट म्याटर कमिटिजहरूमा छलफल जो गरिन्छ, उदाहरणको लागि राज्य व्यवस्था समिति भयो, हाम्रो बेलाको कुरा गर्दा राज्य व्यवस्था समिति थियो, सार्वजनिक लेखा समिति थियो, अरू समितिहरू थिए, आश्वासन समितिहरू थिए। त्यसमा त्यो समितिको पार्लियामेन्ट्री सिस्टममा समितिको भूमिका के हो भने त्यसमा संसदमा सम्बन्धित मन्त्रीलाई र उसलाई साथ दिने अरूहरू र एक्सपर्टहरूलाई राखेर त्यो विषयमा छलफल गर्ने र आवश्यकता पर्दाखेरि संसदीय समितिहरू गठन हुन्छ। त्यो समितिले छानबिन गर्ने हो।
उदाहरणको लागि हामीलाई थाहा छ, राज्य व्यवस्था समितिले मोटरको छानबिन गर्दा हामीले त्यसलाई काम गरेको सम्झन्छु म। त्यो सांसदहरूले मोटरको दुरुपयोग गरेको कुरामा धेरै समितिहरूका, राज्य व्यवस्था समितिका समितिहरू, लेखा समितिका समितिहरू, सार्वजनिक लेखा समितिका बस्दाखेरिको हामीले छलफल र कहिलेकाहीँ के हुनसक्छ भने कि कसैलाई बोलाइन्छ, विज्ञलाई बोलाइन्छ, सम्बन्धित सचिवलाई बोलाइन्छ, सम्बन्धित प्रमुखहरूलाई बोलाइन्छ र त्यस्तै अवस्था आइलागेको खण्डमा क्यामेरामा पनि छलफल गर्ने चलन छ। हामीलाई थाहा छ, मैले पनि भनेको छु। मैले गर्दाखेरि कैयौँ हामीले गर्दा आज हामी उसलाई प्रेसलाई नराख्ने, प्रेस राख्दैन थियौँ, प्रेसलाई बन्द गरेर त्यहाँभित्र छलफल हुन्थ्यो र छलफल गर्दाखेरि त्यो छलफलको सङ्केत मात्र उसले दिने हो, त्यो समितिको सदस्य सचिवले दिन्थ्यो, होइन भने खुला हो। अब तपाईँहरूलाई धेरैलाई सम्झना होला, हरिबहादुर थापा, सोमबा हरिबहादुर थापाहरू त्यसैमा स्थापित भएका व्यक्ति हुन्, संसदीय समितिको रिपोर्टिङमै स्थापित भएका सोमबहादुर थापा, मुकुन्द आचार्यहरू स्थापित कर्मचारीहरू हुन् उनीहरू संसदीय समितिकाहरू। अहिले उनीहरू अवकाशमा छन्, तर उनीहरूसँग सोध्याबिन हुन्थ्यो। तर अहिले जुन किसिमको घटना त्यो समितिमा देखा पर्यो आइजिपी र गृह सचिवसँग, र त्यसमा फेरि मन्त्री पनि छैनन्, जुन किसिमको व्यवहार भयो, द्याट एउटा संविधानको पार्लियामेन्ट्री सिस्टमको संविधानको विद्यार्थीको रूपमा पनि त्यो त्यति पाच्य विषय थिएन। र यही ताल हुने हो भने त हाम्रा सुरक्षा निकायहरूले कसरी भोलि काम गर्ने हो, हाम्रा कर्मचारीहरूले कसरी काम गर्ने हो? त्यसको मतलब यो होइन कि कर्मचारी सबै दुधले धोएका छन् अथवा सुरक्षा निकायका कर्मचारीहरू दुधले धोएका छन् भन्ने पनि होइन। यदि त्यसो थियो भने त नेपाल भन्ने देश भ्रष्ट देशमा किन चिनिन्थ्यो होला?